नमस्कार, म महेश राई, प्रवक्ता सिटिजन एक्सन पार्टी। 100 चुहे खाकर बिल्ली हज को चली भने जस्तै सिक्किममा अड इभनको रुल लागू गराएर आम मान्छेहरू आफूले किनेको गाडी, आफूले ट्याक्स तिरेको गाडीमा भनेको ठाउँमा जान पनि नसक्ने स्थिति, भनेको ठाउँमा समयमा पुग्न नसक्ने स्थिति सृजना गरिराखेर मुख्यमन्त्री स्वयं चाहिँ हिमाचल प्रदेश आफ्नो मन्त्री अनि विधायकसित पूजा गर्न मात्रै जानुभएको रहेछ। अनि यो पूजा मात्रै हो कि के हो त्यसबारे हामीलाई विस्तृत जानकारी भएन, तर सरकारले यसमाथि चर्चा गर्नुपर्छ होला, आम जनतालाई विश्वास दिलाउनुपर्छ होला। जसरी तिमीहरूले अड इभन रुल लागू गरेर देशभक्तिको खातिर तेल बचाउने, पेट्रोल डिजल बचाउने काम गरिराखेका छौ, त्यसरी नै म पनि पेट्रोल डिजल बचाउने काम गरिराखेको छु भनेर कहीँ न कहीँ देखाउन जरुरी पनि हुन्छ जस्तो मलाई लाग्यो। तर सबैभन्दा इम्पोर्टेन्ट कुरा यहाँ के छ भने मुख्यमन्त्री साहबलाई त जहाँ जान मन लाग्छ, जहिले जान मन लाग्छ, मन्त्रीमण्डलका साथीहरूलाई, विधायकहरूलाई जहिले जहाँ जान मन लाग्छ जान सक्नुहुन्छ, जान पाउनुहुन्छ, तर आम सिक्किमे जनताको स्थिति भने धराशायी भएको छ। अनि यो अड इभन रुल कहिलेसम्म लागू गराइने हो त्यसको पनि केही एउटा निर्धारित समय छैन। वार कहिले सकिने हो, कहिलेसम्म आम मान्छेहरू यसरी अड इभन रुलको दुःख झेलेर बस्नुपर्ने हो केही पनि थाहा छैन। तर मुख्यमन्त्री भने यसरी एसेन्सियल र नन एसेन्सियल मुभमेन्टहरूमध्ये यो नन एसेन्सियल मुभमेन्ट जस्तो देखिँदैछ। अनि मुख्यमन्त्री स्वयं पनि त्यहाँनिर जानबाट आफूलाई रोक्न नसक्नु भएको हामीले बुझेका छौँ। अनि यसरी आम जनतालाई दुःख दिएर आफू भने घरि हिमाचल प्रदेश, घरि कहाँ घरि कहाँ यसरी घुमी नबसिदिने हामी मुख्यमन्त्रीलाई आह्वान गर्न चाहन्छौँ। अनि थप हामी के पनि आह्वान गर्न चाहन्छौँ भने यो अड इभन रुल एकदमै इम्प्र्याक्टिकल छ, आम सिक्किमे जनतालाई एकदमै यसले प्रताडित गरिराखेको छ। सँगैमा अरू स्टेटको रेजिस्टर्ड नम्बर गाडीहरूलाई कुनै छुट त्यस्तो केही मतलब सब छुटै छुट छ, कुनै किसिमको के अरे यहाँनिर रेस्ट्रिक्सन्स छैन, तर आम सिक्किमे जनताले भने दुःख पाइराखेका छन्। अनि मुख्यमन्त्री स्वयं आफै पनि घरमा बसिबस्नु सक्नुहुन्न भने, राज्यको सेवामा लीन भएर बस्नु सक्नुहुन्न भने यस्ता रुलहरूलाई तपाईँले खारेज गर्नुपर्छ भन्ने हामी यो भिडियो सन्देश दिन चाहन्छौँ। किनभने आम जनताले जसरी दुःख भोगिरहेका छन् त्यसरी नै तपाईँले पनि यहाँनिर डेली हिँडेर चाहिँ मिन्तोग्याङ जानुभएको भए, डेली हिँडेर मिन्तोग्याङबाट सेक्रेटेरिएट जानुभएको भए, जुनै फङ्सनमा पनि तपाईँ सेयर ट्याक्सीमा जानुभएको भए त्यो अलग कुरा हुन्थ्यो। तर पालन त राज्यको एक नम्बर नागरिक मुख्यमन्त्रीबाट नै त भएको छैन। अनि मुख्यमन्त्रीले नै पालन गर्न नसक्ने कानुन आम जनतामाथि नथोपियोस् अनि यो अड एन्ड इभलको जुन चाहिँ कानुन छ यसलाई फिर्ता गरिदिनु भन्ने हामी सल्लाह पनि दिन चाहन्छौँ। सिटिजन एक्सन पार्टीका कुनै पनि कार्यकर्ताले, कुनै पनि नेता नेतृगणहरूले यो अड इभन रुललाई पालन गर्ने छैन अनि यसमाथि लगाएको कुनै पनि चलानहरू हामी भर्ने छैनौँ। हामीले फेरि पनि भनेका छौँ, हामीलाई अरेस्ट गर्दा हुन्छ। यस्तो किसिमको ढोङ्गी कानुन सिक्किममा लागू गरेर आम सिक्किमे जनतालाई दुःख दिन बन्द गर्नुहोस् भन्ने आह्वान दिन चाहन्छौँ। धन्यवाद।